नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कंग्रेसभित्र देखिएको आन्तरिक विवाद तथा दुवै पक्षलाई मिलाउन पार्टीभित्र नयाँ अभियानको घोषणा। कंग्रेसका सभापति गगन थापा र संस्थापक इतरलाई एकजुट बनाउने उद्देश्यले साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता अभियानको घोषणा गरियो। पार्टी कमजोर हुँदा बाह्य हस्तक्षेप हुने खतरा रहेको भन्दै कुनै गुट उपगुट नभई स्वार्थ बिना अभियानमा लागेको स्पष्टोक्ति। कोशी प्रदेशमा सत्तारूढ नेकपा एमाले भित्र मुख्यमन्त्री फेर्ने विषयलाई लिएर आन्तरिक किचलो बढ्यो। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीलाई मार्ग प्रशस्त गर्न नेकपा एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईको आग्रह। नयाँ सत्ता समीकरण अनुसार लुम्बिनी प्रदेशमा पनि सोमबारसम्म मन्त्री परिषद पुनर्गठन गर्ने तयारी सुरु। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 29औं तुलसीलाल स्मृति दिवसको आयोजना गर्यो। अमात्यले किसान आन्दोलनको सशक्त बनाउन खेलेको भूमिकाको स्मरण गर्दै विरासतलाई अघि बढाउनु पर्नेमा नेताहरूको जोड। वर्तमान परिप्रेक्ष्यमा देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा इरान विरुद्धको आक्रमण रद्द गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। तत्काल सम्झौता गर्न तयार नभएमा अमेरिका दोस्रो विश्वयुद्धपछि कहिले नदेखिएको सैन्य आतंक र शक्तिको स्तरमा इस्लामिक गणतन्त्र इरान विरुद्ध जान तयार रहेको चेतावनी। अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दीसँगै बमबारी गर्दा इरानबाट पनि मध्यपूर्वका देशहरूमा रहेको अमेरिकी अड्डाहरूमा मिसाइल र ड्रोनहरू प्रहार। र खेल समाचारमा बङ्गलादेशमा आगामी कार्तिक 20 गतेदेखि मङ्सिर 2 गतेसम्म आयोजना हुने साफ च्याम्पियनसिप फुटबल 2026 को खेल तालिका सार्वजनिक। समूह एमा आयोजक बङ्गलादेशसँगै श्रीलङ्का र भुटान रहे पनि एन्फामाथिको निलम्बनकै कारण नेपालको सहभागिता भने अनिश्चित। प्रतियोगिता सुरु हुन अघि फिफाको निलम्बन फुका भए नेपाल समूह एमा रहने। काबा महिला भलिबल नेपालमा नै आयोजना हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। पार्टीभित्र देखिएको आन्तरिक विवाद तथा दुवै पक्षलाई मिलाउन कंग्रेसका केही नेताहरू जुटे। कंग्रेस सभापति थापा र संस्थापन इतर समूहलाई एकजुट बनाउने उद्देश्यले साउन 20 गते राष्ट्रिय एकता अभियानको घोषणा। देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै नेपालीहरूको राष्ट्रिय एकताको आधार भएको पूर्व राष्ट्रपति भण्डारीको तर्क। कोशी प्रदेशमा सत्तारूढ नेकपा एमाले भित्रै मुख्यमन्त्री फेर्ने विषयलाई लिएर आन्तरिक विवाद चुलियो। मार्ग प्रशस्त गर्न शेरधन राईको आग्रह। हटाउने भए प्रक्रियाबाट हटाउन चुनौती। लुम्बिनीमा पनि मन्त्री परिषद पुनर्गठनको तयारी। इरानमा आक्रमण रोक्ने अमेरिकाको घोषणा। सहमति नमाने कहिले नदेखिएको सैन्य आतंक भोग्न तयार रहन इरानलाई चेतावनी। साफ च्याम्पियनसिप फुटबल 2026 को खेल तालिका सार्वजनिक। फिफाको निलम्बनमा एन्फा परेकै कारण नेपालको सहभागिता भने अनिश्चित। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसभित्र देखिएको आन्तरिक विभाजन कम गर्दै विभिन्न धारबीच सहकारी र एकता सुदृढ गर्ने उद्देश्यसहित पार्टीका युवा नेताहरूले नयाँ अभियान अघि बढाउने घोषणा गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा देश र कांग्रेस जोड्ने नाम दिइएको उक्त अभियान सभापति गगन थापा नेतृत्वको पक्ष र संस्थापनेतर समूहबीच संवाद तथा सहकार्यको वातावरण निर्माण गर्ने लक्ष्यका साथ सुरु गर्न लागि जनाइएको छ। नेता नरसिंह महर, रञ्जित कर्ण लगायतको पहलमा सञ्चालन हुन लागेको अभियान अन्तर्गत साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गरिने जानकारी दिइएको छ। आयोजकका अनुसार पालिका, प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व सुनिश्चित हुने गरी भेलाको तयारी गरिएको छ। अभियानका अगुवाहरूले नेपाली कंग्रेसको संगठनात्मक कमजोरीले लोकतान्त्रिक प्रणाली समेत प्रभावित हुन सक्ने र त्यसबाट प्रतिगामी शक्तिलाई लाभ पुग्ने निष्कर्षका आधारमा एकताको पहल आवश्यक भएको बताएका छन्। उनीहरूले यो अभियान कुनै व्यक्ति, गुट वा पद केन्द्रित नभई पार्टीको संस्थागत सुदृढीकरण र लोकतान्त्रिक मूल्यको संरक्षणलाई केन्द्रमा राखेर अघि बढाइने स्पष्ट पारेका छन्। कार्यक्रममा बोल्दै नेता नैनसिंह महरले पार्टीभित्र बढ्दो अविश्वास र आन्तरिक किचोलोका कारण संगठन कमजोर भएको देखिएकाले अभियानले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवित गर्ने लक्ष्य राखेको बताउनुभयो।
आज नेपाली कांग्रेसलाई एक ठाउँ राखेर नेपाली कांग्रेसलाई देशसँग जोड्नु छ। यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ, हामीले कुनै किसिमको नेपाली कांग्रेसभित्र कुनै गुट कुनै पोल क्रिएट गर्न पनि खोजे आएनौँ।
हामी इमान्दारपूर्वक यो नेपाली कांग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली कांग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली कांग्रेससँग नै जोडिएको छ। नेपाली कांग्रेस एउटा त कुनै कम्पनी पनि होइन, नेपाली कांग्रेस एउटा आन्दोलन पनि हो। नेपाली कांग्रेस बनाउन लाखौँको पसिना बगेको छ, हजारौँले रगत बगाएका छन्, दर्जनौँ शहीद भएका छन्। नेपाली कांग्रेस रातारात एक दिनमा बनेको पार्टी पनि होइन। त्यही भएर यो पार्टीलाई पुनः एक ढिक्का गर्नु छ। आज सामूहिक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण साथीहरू एक भएर जुटेर चाहिँ नेपाली कांग्रेसलाई बलियो हुने प्रयास गरौँ। सबै समूहलाई दबाब दिउँ, सबै आफ्नो व्यक्तिगत स्वार्थलाई कुना राखेर मुलुकको लागि, लोकतन्त्र रक्षाको लागि, देशको आर्थिक समृद्धि र विकासको लागि, सुशासन लागि नेपाली कांग्रेसले मात्रै गर्न सक्छ र एक ढिक्का भएको नेपाली कांग्रेसले मात्रै गर्न सक्छ, त्यो सन्देश दिनु छ। पुरा आग्रह गर्न चाहन्छु।
त्यस्तै पार्टीका अर्का नेता तथा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले देश हाल गम्भीर चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लामा फैलिएको, आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन र सुशासनको सङ्कटले जनजीवन कष्टकर बनेको बताउनुभयो। उहाँले सरकार जनगुनासो सम्बोधन गर्न प्रभावकारी नभएको अवस्थामा मुख्य प्रतिपक्षी नेपाली कांग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि समेत चिन्ताको विषय भएको बताउनुभयो।
लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचोलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली कांग्रेस पार्टी कमजोर हुन्छ, जब कांग्रेस विवादित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ। त्यसैले कांग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ। दुर्भाग्यवश यति बेला देश अनेकौँ चुनौतीबाट गुज्रिरहेको छ। सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिँदा नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। अर्बौंको मूल्य बराबरको धन सम्पत्ति क्षति पुगेको छ। नेपाली समाजको सद्भावमाथि चोट पुगेको छ। आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन, सुशासनको सङ्कट, जनजीविकाका प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको हाम्रो मात्रै होइन, जनताको पनि गुनासो छ। अर्कोतर्फ जनताको आवाज बुलन्द गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आन्तरिक किचोलोमा हामी त्यो भाँसिएका कारणले जनताका मुद्दालाई हामीले पनि स्थान दिन नसकेको अनुभूति भएको छ। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत नभएको सन्दर्भलाई आत्मसात गर्दै हामीले देश र कांग्रेस जोड्ने अभियान सुरु गरेका छौँ।
भेलाले पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र कार्ययोजना सार्वजनिक गर्ने नेताहरूले बताएका छन्।
नेपालको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा श्री माधव कुमार नेपालले पुर्याउनु भएको योगदान उल्लेखनीय रहेको छ। त्यसैगरी किसान आन्दोलन तथा कृषि, भूमि सुधार र सहकारी सम्बन्धी नीतिगत बहस र अभ्यासलाई अघि बढाउन श्री केशव प्रसाद बरालले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यसका साथै स्वर्गीय तुलसीलाल अमात्यको वैचारिक विरासतको संरक्षण र प्रवर्धनमा उहाँहरू दुवैले निर्वाह गर्नुभएको भूमिकाप्रति म हार्दिक सम्मान र प्रशंसा गर्न चाहन्छु। यसै गरी मरणोपरान्त सम्मानित हुनुभएका प्रतिष्ठानका संस्थापक उपसभापति स्वर्गीय श्रीमती कमला अमात्य तथा संस्थापक सचिव स्वर्गीय श्री भीम प्रसाद उपाध्यायको योगदानको पनि म उच्च सम्मान र कदर गर्न चाहन्छु। यस अवसरमा म केही विशेष परिस्थितिको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। केही दिन यता सुनसरी लगायत पूर्वी तराईका केही जिल्लाहरूमा देखिएका सामुदायिक तनाव र हिंसात्मक घटनाहरूले हामी सबैको गम्भीर ध्यानाकर्षण गराएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र हो। विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै हाम्रो राष्ट्रिय एकताको आधार हो। आजको यस संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई संयमता अपनाउन, अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासनलाई सुदृढ बनाउन आफ्नो आफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न म हार्दिक आह्वान अपिल गर्न चाहन्छु।
यत्रो त्याग र बलिदानबाट हामीले प्राप्त गरेको यो संविधान, हामीले प्राप्त गरेको यो लोकतन्त्र, हामीले प्राप्त गरेको यो गणतन्त्र, हामीले प्राप्त गरेको यो सङ्घीयता, यसलाई जोगाउनु पर्ने अर्को ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसो हुनाले कमरेड तुलसीलालले जसरी देशमा लोकतन्त्रको निम्ति झन्डा बुलन्द गर्नुभयो, संयुक्त वाम मोर्चाको उहाँ मानार्थ अध्यक्षको हैसियतले उहाँले भूमिका खेलेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्नका लागि जसरी अगुवाई गर्नुभयो, उहाँ जस्तो योद्धा, साना प्रधान जस्तो योद्धा अझ हाम्रो बीचमा हुनुहुन्न। तर सँगसँगै हामीले जनताका पीर मार्का, गरिबी, अभाव र बेरोजगारीले पीडित जनताहरू, त्यसै गरी अनेकौं समस्यामा परेका, चाहे ती मिटर ब्याज पीडित किन हुन्, चाहे सहकारी पीडित किन हुन् या सुकुम्बासी किन हुन्, तिनीहरूको समस्यालाई कसैले राज्यले संवेदनशील भएर हल गर्नुपर्नेमा आज मानिसहरू आत्महत्या गरेर मरिरहेको खबर सुन्दा हाम्रो मन चस्स पोलेर आउँछ। हो, यी सबै कुराहरूको सन्दर्भमा पनि नेपालका वामपन्थीहरू यस मामिलामा गम्भीर हुनु जरुरी छ। सबै देशभक्तहरू गम्भीर हुनु जरुरी छ। सबै लोकतन्त्रवादीहरू गम्भीर हुनु जरुरी छ र यो देशको साझा इस्युमा, जनताको साझा सरोकारका विषयमा हाते मालो गर्दै अघि बढ्नु जरुरी छ र त्यस आधारमा यो मुलुकको अस्तित्व जोगाउने र स्वाभिमानको रक्षा गर्ने र परिवर्तनको दिशामा देशलाई लिएर जाने, समाजको रूपान्तरण गर्ने दायित्वलाई पुरा गर्ने, यस हिसाबले अघि बढ्ने काममा हामी सबै आफ्नो आफ्नो ठाउँबाट अगाडि बढौँ भन्ने आह्वान गर्दै कमरेड तुलसीलालप्रति हार्दिक सम्मान व्यक्त गर्दै, उहाँप्रति फेरि श्रद्धा सुमन व्यक्त गर्दै म आफ्नो मन्तव्य र मलाई यो सम्मान प्रदान गर्नुभएकोमा यस प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभयो। सभापति थापाले डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाउन सकिने सम्भावना औल्याउँदै यसलाई कुनै एक राजनीतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्ने धारणा राख्नुभयो।
खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले राजसभाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रश्न हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ। मार्केटलाई ट्रस्ट नगरेर, प्राइभेट सेक्टरलाई ट्रस्ट नगरेर सबै बुद्धि जति मसँग मात्रै छ, सबै जानेको मान्छे मसँग मात्रै छ, जान्नेलाई छान्ने भन्ने त भइसक्यो त, जान्नेहरू छानिसक्नुभयो त, तर अरू पनि जान्नेहरू छन्, अरूलाई पनि आउँछ, अरूले पनि जानेका छन् भनेर हामीलाई त बरु नमाने भयो, तर कम्तीमा प्राइभेट सेक्टरमा जो साथीहरू काम गर्नुभएको छ उहाँहरू एकदमै तगडा हुनुहुन्छ। मैले उहाँहरूसँग थोरै काम गरेको छु, सिकेको छु होइन, एकदमै राम्रो नलेज छ हाम्रो प्राइभेट सेक्टरमा। अघि गौरवले त पुरै देखाइसक्नुभयो, संसारभरि छरिनु भएको छ, नेपालमा एक से एक हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमतामाथि सरकारले भर गरेर, भरोसा गरेर, पार्टनरसिप गरेर, पार्लियामेन्टमा पनि अरू पार्टीको साथीहरूसँग पनि पार्टनरसिप गरेर, यो सेक्टर सादा सेक्टर हो, यसमा कुनै पनि यो त्यो भनिराख्नु पर्दैन। डिजिटल इकोनोमी नेपालको इकोनोमीको एउटा ब्याकबोन बनिरहेको छ, बन्न सक्छ, यसमा थप काम गरौँ भन्ने यही एउटा बहस हामीले आज चलाउन खोज्यौँ।
सभापति थापाले संसदमा यस विषयमा हुने बहसलाई थप प्रभावकारी र तथ्यपरक बनाउन आवश्यक सामग्री र अध्ययन प्रतिवेदनहरू सांसदहरूलाई तत्काल उपलब्ध गराउने तयारी गरिरहेको समेत जानकारी दिनुभयो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 गोठाटार पहिलो पुल नजिकै गैराती भीषण आगलागी हुँदा 14वटा सटरमा क्षति पुगेको छ। स्थानीय रविन्द्र भट्टराईले सञ्चालन गर्दै आएको काठको गोदाम र सटरहरूमा विद्युत सर्ट भई शनिबार राति 9:15 बजे आगलागी भएको हो। आगलागीको खबर प्राप्त हुनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी सुरक्षा टोली परिचालन भएका थिए। आगलागी नियन्त्रणका लागि करिब 175 प्रहरी परिचालन गरिएको थियो। सुरक्षा निकाय 9वटा दमकल, 3वटा पानी ट्याङ्कर र स्थानीयवासीको संयुक्त प्रयासमा राति 11 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिइएको जनाइएको छ। आगो निभाउने क्रममा कागेश्वरी मनहरा नगरपालिका 9 गोठाटार बस्ने 37 वर्षीय नरेश थापा घाइते भएका छन्। टहराको जस्ताबाट खसेर घाइते भएका थापाको नगर अस्पताल मूलपानीमा सामान्य उपचारपछि थप उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर सुन्धारा पठाइएको छ। आगलागीबाट 14वटा विभिन्न व्यवसायी सञ्चालित सटरहरूमा क्षति पुगेको छ। आगलागीका कारण व्यवसायीहरूको ठूलो भौतिक सम्पत्ति जलेर नष्ट भएको भए पनि कुल क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
बडा महाराज धीराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? यो 4 जात 36 वर्णको फुलबारी हो, मेरा साना दुःखले आर्जिया मुलुक होइन, सबैलाई चेतना होस् भनेर भनेको थियो। किन भनेको थियो भन्दाखेरि यो सबैजनाको लगानीमा बनेको, सबैजनाको दुःखमा बनेको, सबैजनाको फुलबारी हो यो। र लोकतन्त्र भनेको विचारको बजार हो। लोकतन्त्रमा बोल्न पाइन्छ, यहाँ त बोल्न पनि पाउन छोडियो, हो कि होइन भन्नुहोस् त? अहिले यहाँ कस्तो खालको कुरा सुनिँदैछ, हिन्दू भनेर हिँड्यो भने पक्रिने अरे, ल पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र माघ 2 गते, अस्तिको माघ 2 गते, 82 माघ 2 गते हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउने भनेर चाहिँ नि सम्झौता गरेको थियो। आज हामीसँग वार्ता गर्नुपर्ने हो नि त सुदन गुरुङले। अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँ त, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ। ए यो सबै खिच्नुहोस् तपाईँहरूले, यता देखाउनुहोस्, ए यो खिच्नुहोस्। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्, आफै बोक्सी, आफै धामी, आफै झाँक्री, आफै तोप। यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्गा ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हुन्। अब आन्दोलन हुन्छ, व्यवस्था फ्याँक्ने आन्दोलन हुन्छ। यो हिन्दू मुस्लिमको आन्दोलनले केही हुनेवाला छैन, मान्छे मर्ने हो। यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था फ्याँक्नलाई अब हामीले आह्वान गर्छौँ, किराँत बौद्ध सहितको वैदिक सनातनीहरूले सम्पूर्ण 4 जात 36 वर्गका वर्णका सबै मान्छेहरू, तपाईँहरू पत्रकार साथीहरू, बुद्धिजीवीहरू सबैजना एक ठाउँमा आउनुपर्छ र हिन्दू राष्ट्र कायम नगरिन्जेलसम्म नि हाम्रो उपाय छैन। 12 बुँदेमा लेखेको छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था कायम गर्ने भनेर लेखेको छ। त्यसको लागि उच्च स्तरीय कार्यदल बनाएर संविधानमा लेख्ने भनेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्।
टार्गेट गर्ने, जो विभिन्न ठाउँमा बिहानको समयमा मर्निङ वाकमा जाँदाखेरि होस् अथवा साँझको समयमा यदि मर्निङ वाकमा निस्केको समयमा उहाँहरूलाई टार्गेट गर्ने र उहाँहरूलाई कुनै ठाउँको बाटो कता होला भनेर सोध्ने, त्यसपछि उहाँहरूले यो ठाउँ जाने बाटो यो भनिसकेपछि त्यसको 1 मिनटपछि आएर फेरि उहाँहरूलाई लसार पसार गरेर उहाँहरूले लागेका सिँगा सिग्रीहरू अथवा उहाँसँग भएका नगद लुटपाट गर्ने उहाँहरूको भनौँ न हामीले आपराधिक कार्यविधि हामीले पहिचान गरेका छौँ। त्यसै गरी उहाँहरूले पल्सर मोटरसाइकल प्रयोग गर्ने र त्यो घटना घटाइसकेपछि तत्काल त्यो मोटरसाइकलको अथवा सवारी साधनको नम्बर प्लेट चाहिँ परिवर्तन गर्ने र यो उहाँहरू चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि काठमाडौँमा आयो, 2-3 दिन लगातार घटनाहरू घटायो, त्यसपछि फेरि 10-15 दिन उहाँहरू यहाँबाट भनौँ न अन्यत्र कुनै स्थानमा गएर सुरक्षित स्थानमा गएर लुक्ने, अनि त्यसपछि फेरि केही समयपछि आएर घटना घटाउँदै जाने किसिमका कार्यविधि उहाँहरूले फलो गरेको चाहिँ हामीले देख्यौँ। र उहाँहरूले अहिलेसम्म हामीले प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूले 4वटा घटनाहरू घटाएको देखिन्छ। त्यसै गरी अर्को घटना छ 2083 3 महिना 15 गते यो बिहानको 3:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 32 स्थित यो निवेदक खले ग्यारेजमा गाडी पार्किङ गरी घरतर्फ जाँदै गर्दाखेरिको अवस्थामा यो नरेफाँट निलो पुल नजिक सडक खण्डमा अपरिचित व्यक्तिहरूले यो जडीबुटी जाने बाटो बताइदिनुहोस् भनी सोद्धा निज निवेदकले यो बाटो चाहिँ यो ठाउँमा यसरी जानुपर्छ भनेर भनिसकेको अवस्थामा फेरि उहाँहरू मोटरसाइकलबाट आएर अनि एकजना त्यो मोटरसाइकलको पछाडि सवार व्यक्तिले उहाँलाई लडाई लछार पछार गरी र कुटपिट समेत गरी निजले लगाएको 3 तोला बराबरको सुनको सिङ्ग्री लुटपाट गरी मोटरसाइकल चढी फरार भएको घटना छ। त्यसै गरी अर्को तेस्रो घटनामा यो मिति 2083 3 महिना 15 गते नै अन्दाजी रातको 20 बजे यो धुलीखेल नगरपालिका 2 बनेपा स्थित यो सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा पछाडिबाट मुख छोपी घाँटीमा समाती बोल्न नदिई लछार पछार गरी तथा कुटपिट गरी घाँटीमा लगाएको 1 तोला 20 लाल बराबरको सुनको सिक्री जबरजस्ती लुटी मोटरसाइकल चढी फरार भएको घटनामा पनि उहाँहरू नै संलग्न देखिन्छ। अब यो सबै घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै गएपछि यसमा चाहिँ यी व्यक्तिहरू चाहिँ संलग्न छन् भन्ने केही खुलेपछि अनि हाम्रो अनुसन्धान चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएका छौँ। र यसमा अब यो चौथो घटनाको सम्बन्धमा यहाँ पनि एउटा सीसीटीभी फुटेज छ, यहाँले देख्न सक्नुहुन्छ। यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ। यो कर्मा तामाङ वर्ष 34, यो उहाँ चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई अहिले चाहिँ यो बनेपामा बसोबास गर्दै आएको र उहाँ चाहिँ विभिन्न चोरी तथा लुटपाटका घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ। उहाँको हेर्ने हो भने, विगतलाई हेर्ने हो भने पनि यो 8वटा भन्दा बढी यो चोरी तथा डाका मुद्दामा चाहिँ उहाँलाई पहिला पक्राउ परेर कारवाही भुक्तान गरिसकेका व्यक्ति हो र उहाँ चाहिँ यो जेनजी आन्दोलनको क्रममा यो स्वयम्भूको हिरासतमा हुनुहुन्थ्यो र त्यति बेला फरार भएर अनि फेरि यस्तै किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन आउँछ। र यस घटनामा हामीले विभिन्न किसिमका सामग्रीहरू हामीले बरामद गरेका छौँ। जसै गरी यो घटनामा प्रयोग भएको मोटरसाइकल, त्यसपछि लुटपाट गर्दाखेरि लगाउने जुत्ता, लुटपाट गर्दाखेरि प्रयोग गर्ने ज्याकेट, सुनका गरगहनाहरू, लुटपाट गर्दाखेरि नचिनोस् भनेर प्रयोग गर्ने हेलमेट र यो मोटरसाइकलको ह्यान्डल लक तोड्ने खालका औजारहरू र प्रहरी टोलीमाथि आक्रमणको प्रयास भएका खुकुरी अनि निजहरूले प्रयोग गर्ने मोबाइल र वारदातको समयमा प्रयोग भएका विभिन्न नम्बर प्लेटहरू पनि हामीले यो समूहबाट चाहिँ बरामद गर्न सफल भएका छौँ।
देशका विभिन्न ठाउँमा खाना पकाउने एलपीजी ग्यासको अभाव देखिन थालेको छ। बजारमा ग्यास अभाव भएपछि राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानमा रहेका ग्यास डिपोहरूमा ग्यास लिनका लागि सर्वसाधारणहरूको भिड लागेको छ। नेपाल आयल निगमले साउनदेखि भरी सिलिन्डर 14.2 केजी वितरण गर्न थालेसँगै बजारमा ग्यास अभावको समस्या एकसाथ देखिन थालेको हो। यसअघिसम्म आयल निगमकै निर्णयअनुसार आधा सिलिन्डर बिक्री वितरण सुरु गरिएको थियो। साउनदेखि फुल अर्थात् 14.2 केजी सिलिन्डर वितरण सुरु गरेदेखि आपूर्ति श्रृङ्खला खलबलिएको निगमले जनाएको छ। काठमाडौँमा ग्यासको समस्यालाई हेर्दै आयल निगमले टेकु स्थित कार्यालयबाट ग्यास वितरण सुरु गरेको छ। ग्यास लिन निगमको टेकु स्थित कार्यालय पुगेका उपभोक्ताहरूले भने लामो समय लाइन बस्दा पनि ग्यास नपाएको भन्दै गुनासो गरेका छन्। उनीहरूले डिलरहरूले बजारमा हल्लाकै आधारमा ग्यास अभाव सिर्जना गरेको भन्दै संग्रह स्थानीय सरकारले अनुगमन गरेर ग्यास आपूर्तिलाई सहज बनाउनु पर्ने बताएका छन्।
मेरो नाम प्रकाश गुरुङ हो। म यता सीतापालाबाट होइन यो ग्यास लिन आएको होइन, ग्यास लिन आएको। अनि यहाँ लाइन निकै लाग्यो। अनि लास्टमा आएर अब उनीहरूको समय पनि भयो। अनि अब चाहिँ ग्यास छैन भन्न थाल्यो होइन। ग्यास चाहिँ अब यहीँ अनि उता पनि हाम्रो पनि त्यहाँ पनि जब यो मिडियाबाट जब यो ग्यासको चाहिँ अलिकति यो केही होइन केही चेन्जेस आउँछ भन्ने कुरा यस्तो थाहा भएपछि अब स्थानीय सरकार सुतेर बस्नु हुँदैन क्या यस्तो बेलामा। स्थानीय सरकार चाहिँ यस्तो बेलामा सुतेर बस्नु हुँदैन। यस्तो बेलामा चाहिँ पक्का यो डिलरहरूले यो ग्यासहरू लुकाउँछ भन्ने कुरा चाहिँ सबैले के अरे सबै स्थानीय सरकार चाहिँ सचेत हुनुपर्छ होइन। सचेत भएर चाहिँ उनीहरूले चाहिँ त्यो एकदमै चलाखो गरेर कुन अब आफ्नो आफ्नो एरियाको आफ्नो मैले रेगुलर लिने ठाउँमा छैन भन्थ्यो। त्यो यो चाहिँ नि लगभग यो महिनाको कुरा चाहिँ होइन, यो 3-4 दिनको कुरै हो। हजुर, यो फुल ग्यासको कुरा आएपछि जुनैमा पनि जाऊ छैन मात्रै, उनीहरूको जवाबै छैन मात्रै हो क्या। तर त्यो एकदमै होइन दुई रातमै सबै काठमाडौँभरिको डिलर खाली हुन्छ भने त्यो एकदम नपताउने कुरा हो। त्यही नै हो सबभन्दा कमजोरी, स्थानीय सरकारको कमजोरी त्यहाँ छ क्या। स्थानीय सरकारले चाहिँ यो के अरे यो हाम्रो यो ओइल निगम के के हुन्छ सबै यसको टाउकोमा थुपार्नु मिल्दैन क्या। उहाँहरू त कर्मचारी हो, उनीहरूले अब गरिरहेको छ त स्थानीय सरकारको पनि ठुलो भूमिका हुन्छ यसमा।
यता निगमले भने तत्काल ग्यास नभई नहुनेका लागि टेकु स्थित कार्यालयबाट Nepal gas, HP gas, Everest gas, Sugam gas र श्रीराम ग्यासका सिलिन्डर सम्बन्धी उद्योग मार्फत बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको जनाएको छ। नेपालमा दाइजो कुप्रथाको पूर्ण अन्त्य, महिला हिंसा न्यूनीकरण र लैङ्गिक समानता कायम गर्ने उद्देश्यका साथ महिला शक्ति जागरण अभियानको औपचारिक शुभारम्भ गरिएको छ। आइतबार कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको सहयोग तथा युवाहरूको सहकार्यमा सुरु गरेको यस अभियानले महिला अधिकार, कानुनी सुधार र सामाजिक न्यायका विषयमा सार्वजनिक बहस प्रारम्भ गर्ने लक्ष्य राखेको छ। अभियानका तर्फबाट दाइजो प्रथा अन्त्य गर्न र महिलामाथिका हिंसा नियन्त्रण गर्न 5 बुँदे कल्की कानुनको प्रस्ताव समेत सार्वजनिक गरिएको छ। कार्यक्रममा बोल्दै कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष डाक्टर उमा शङ्करले नेपालको तराईमा दाइजो प्रथा अत्यधिक रूपमा बढ्दै गएको उल्लेख गर्दै हजारौं युवतीहरूले दाइजोका कारण ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दाइजो प्रथा अन्त्य र समान खर्चको माग गर्दै 5 बुँदे प्रस्ताव सार्वजनिक गरिएको बताउनुभयो।
दाइजो प्रथा हटाउने सबभन्दा पहिलो प्रोग्राम छ हामीहरूको। हरेक वर्ष नेपालमा 300 देखि 400 जति महिलाको हत्या हुन्छ दाइजोको कारणले, तर 30 देखि 40 हजार महिलालाई हरेक वर्ष हस्पिटलमा भर्ती हुनुपर्छ दाइजोको कारण जुन हुने भायोलेन्स छ त्यसको कारणले। र डिस्क्रिमिनेसन त लाखमा जान्छ, लाखौँ लाख महिलालाई डिस्क्रिमिनेटेड हुनुपर्छ। यो दाइजो प्रथालाई कसरी हटाउने भन्ने हाम्रो लयरहरूको टिमले, हाम्रो रिसर्च सेन्टरले कल्की कानुन बनाएको छ। यसको पहिलो बुँदा छ, बिहेमा केटा पक्ष र केटी पक्षको खर्च बराबर हुनुपर्छ। अनि एउटा सिम्पल हो, केटा पक्ष र केटी पक्ष, केटा र केटी, महिला र पुरुष सबै बराबर हुन्। यो फिलिङ समाजमा ल्याउनको लागि सबभन्दा ठुलो र सबभन्दा पहिलो प्रोजेक्ट भनेको के हुनुपर्छ, बिहेमा केटा पक्ष र केटी पक्षको खर्च बराबर हुनुपर्छ। केटी पक्षले कुनै पनि हालतमा बढी पैसा खर्च गर्नु पर्दैन र यो कानुन आयो भने दाइजो प्रथालाई पूर्ण रूपमा अन्त गर्न सकिन्छ।
कार्यक्रममा बोल्दै नायिका तथा अभियन्ता रेखा थापाले नेपालमा सती प्रथाको अन्त्य भए पनि अझै पनि महिलाहरूले कुनै न कुनै रूपमा विभेद लगायत हिंसाको सामना गर्नु परिरहेको बताउनुभयो। उहाँले देशमा ठूला ठूला विकास निर्माण र समृद्धिका कुरा गर्दै गर्दा महिलाहरूका विषय भने ओझेलमा परेको बताउनुभयो।
यो अभियान चाहिँ अहिलेको मात्रै अभियान होइन, जुन हामी दहेज प्रथा अथवा बाल विवाहको कुरा त सदियौँदेखि नै यो चलि नै आइरहेको कुरा हो। हामीले पढ्दै आउँदाखेरि हामी राणा शासनकालमा पनि योगमायाको बेलादेखि नै यो सिलसिला चलि नै रहेको छ। केही हदसम्म कुनै समस्याहरू समाधान भयो होला, सती प्रथा अन्त्य भयो होला, तर इन्डाइरेक्ट रूपमा अहिले पनि मानसिक हिसाबले महिलाहरू त्यस्तै ठ्याक्कै त्यस्तै नभए तापनि मानसिक हिसाबले त्यस्ता प्रवृत्ति अझै पनि जीवित छन् जस्तो मैले महसुस गर्छु। हामी ठुल्ठुलो विकासको कुरा गर्छौँ, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, हामी देश एकदमै ठुलो रूपान्तरण भनौँ न श्रीलङ्का या सरी स्विजरल्यान्ड बनाउने ख्वाब देख्छौँ, तर हामीले बनाउनु पर्ने ठाउँ चाहिँ भुलिरहेका छौँ। त्यो के हो भने आधा जमिन टेकेका, आधा जमिन ढाकेका, आधा आकाश नभनौँ जमिन भनौँ, ढाकेका महिलाहरूलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। हामीले महिलाहरूका विषयमा जति क्रान्ति गऱ्यौँ अथवा जति यो आन्दोलनले, माओवादी द्वन्द्वकालको जुन बेलाको आन्दोलनले पनि महिलाहरूलाई एक किसिमको अगाडि ल्याउने जमर्को गर्यो, महिला मुक्तिका कुरा, दलित मुक्तिका कुराहरू ल्याएर केही हदसम्म रूपान्तरण भयो होला, तथापि मुद्दा अझै पनि यथावत नै छ। महिलाहरू पढे लेखेका छन्, महिलाहरू तर सिप छैन अझै पनि। यो हाम्रो समाजको जुन कुरीति छ, कुसंस्कार छ, जुन वर्षौँ वर्षदेखि महिलालाई दमित गर्ने एउटा परम्परा छ, एकदम इन्डाइरेक्ट रूपमा, हिडन रूपमा, त्यो अझै पनि यथावत छ।
त्यस्तै पूर्व मिस नेपाल उषा खड्कीले महिला सम्बन्धी धेरै कानुन बने पनि कार्यान्वयनको पाटो भने सधैँ फितलो रहेको बताउनुभयो।
महिलाको सुरक्षा एकदमै जरुरी छ। हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, शिक्षा, सिप, सुरक्षाको कुरा गर्छौँ, तर व्यवहारिक पक्षमा भन्ने त्यो कुरा एकदमै कम भएको मैले महसुस गरेको छु। अवश्य पनि महिलाको सुरक्षाको लागि र विशेष दाइजो प्रथाको लागि यो अभियान कल्की रिसर्च सेन्टरले ल्याएकोमा म एकदमै खुसी छु। कल्की वुमनलाई रिप्रेजेन्ट गर्दा प्राउड फिल गरिरहेको छु र यसरी नै हामी मात्र होइन, अस्ति म रेखा हामी मात्र जोडेको थियौँ भने आज सबै बहिनीहरूलाई देख्दा एकदम खुसी लागेको छ र हजुरहरूको क्यामेराले हाम्रो लाखौँ करोडौँ अरू महिलाहरूलाई पनि यो अभियानमा जोड्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
कार्यक्रममा बोल्दै अभियन्ताहरूले दाइजो कुप्रथालाई 3 वर्षभित्र देशबाट पूर्ण रूपमा अन्त्य गर्दै नेपाललाई विश्व गुरु बनाउने अभियानमा सम्पूर्ण सञ्चार माध्यम र नागरिक समाजलाई सहयोग गर्न अपिल गरेका छन्।
कास्कीको रूपा गाउँपालिका 6 चिसापानीका स्थानीयहरूको वर्षौं अघिदेखिको खानेपानी समस्या पछिल्लो समयमा सहज बनेको छ। चिसापानी क्षेत्रमा बसोबास गर्दै आएका करिब 55 घर परिवारका स्थानीयहरूले वर्षौंदेखि भोग्दै आएको खानेपानीको समस्यालाई ध्यान दिएर केही सङ्घ संस्थाहरूको सहकार्यमा गाउँपालिकाले विद्युतीय लिफ्टिङ प्रणाली मार्फत खानेपानीको व्यवस्थापन गरेपछि खानेपानीको समस्या समाधान भएको हो। यसअघि खानेपानीको समस्या समाधानका लागि हेल्मी ट्रान्स संस्था मार्फत हरेक घरमा आकाशे पानी सङ्कलन गर्ने सिमेन्टको घैँटो निर्माण गरी हस्तान्तरण गरिदिएपछि सोही घैँटोमा आकाशे पानी सङ्कलन गरी लत्ता कपडा धुने, गाईबस्तुलाई दिन र सरसफाइका लागि ठूलो सहयोग भएको थियो। पिउने पानीको जोहोका लागि 1.5-2 घण्टाको बाटो हुँदै घैँटोमा पानी बोक्नुपर्ने समस्या समाधानका लागि गाउँको बस्तीभन्दा माथि टङ्की निर्माणसहित लिफ्टिङ प्रणाली मार्फत पानी जम्मा गरी धारा वितरण गरेपछि यस क्षेत्रका स्थानीयहरूलाई खानेपानीको समस्या समाधान भएको स्थानीयहरूको भनाइ छ।
पानीको बेसी दुःख थियो, त्यही भएर बेसी सजिलो भएको छ घैँटो बनाइदिनु त।
खान मिल्छ कि मिल्दैन?
पहिला पहिला त घैँटो सफा गर्ने थियो, खाना नि मिल्थ्यो फिल्टर गरेर। अहिले त यो धारा आएदेखिको घैँटो त्यति सफा गरे छैन, खाना मात्रै गर्दैन प्रयोग, यसै भाँडो धुने, कपडा धुने, हात खुट्टा धुने। खाने पानीको धाराबाट पानी आएन भने त फेरि यही थापेर अनि फिल्टर गरेर खाने, यही खाने हो फेरि।
डोकोमा पानी बोकेर हिँडेको तिनीहरूले चाहिँ नि देख्यो। देखिसकेपछि उनीहरूले चाहिँ नि यो आकाशे पानी सङ्कलन गर्ने एउटा घैँटो जम्मा गर्ने र त्यसलाई के अरे पिउन सक्ने के अरे किसिमको चाहिँ नि बनाइदिने भन्ने खालको उहाँहरूले त्यस्तो उस गरेको रहेछ। र कुनै कसैले त त्यो कुवामै गएर खानेपानी ल्याउँछन् र यो घैँटोबाट आफूले टोयलेट लाने, भैँसीलाई दिने, बस्तुले दिने, यसो लुगाफाटो धुने यताउति यही घैँटोबाट त्यसरी चलाउने गर्छ सर।
गण्डकी प्रदेश सरकारले प्रदेशका सबै बासिन्दाहरूका लागि एक घर एक धारा उपलब्ध गराउने लक्ष्यसहित काम गरिरहेको भए पनि अझै पनि थुप्रै गाउँ बस्तीमा खानेपानीको समस्या भने जिउका त्युँ रहेको हुँदा खानेपानीको स्रोत पहिचानसहित खानेपानी व्यवस्थापन गर्न सक्ने हो भने खानेपानीको समस्याकै कारण बसाइसराई गर्नेहरूको सङ्ख्यामा पनि कमी आउने अनुमान गर्न सकिन्छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
हिमाल, राराताल र स्याउका लागि परिचित मुगु जिल्लाले अहिले अर्को नयाँ परिचय बनाइरहेको छ। धेरैले कल्पना पनि नगरेको तराईमा फल्ने आँप यतिबेला मुगुको खत्याड गाउँपालिकाको तल्लो क्षेत्रका विभिन्न गाउँ बस्तीमा फल्न थालेको छ। खत्याड गाउँपालिका 8, 10 र 11 का सुकाढिक, ह्याङ्लु, आम र रातापानी लगायत आधा दर्जनभन्दा बढी बस्तीमा किसानले रोपेका आँपको बोट फलले झुकेका छन्। कतिपयले बगैँचा स्थापना गरेका छन् भने धेरैले आफ्नै बारीमा केही बोट रोपेर उत्पादन सुरु गरेका छन्। तराईबाट ल्याइएको बिउ उम्रिएर फल दिन थालेपछि स्थानीयमा आँप खेतीप्रति आकर्षण बढेको छ। पर्याप्त सिँचाइ नहुँदा केही फल साना भएका र केही बोटमै झरे पनि आगामी वर्ष उत्पादन अझ बढ्ने अपेक्षा गरिएको छ। आँपसँगै अनार उत्पादनले पनि यहाँको कृषि सम्भावनालाई थप बल पुर्याएको छ। हिमाली भेगमा उवा र स्याउ तथा तल्लो भेगमा धान, आँप र अनार उत्पादन हुनुले मुगुको विविध भूगोल र हावापानीको विशेषता प्रष्ट देखिन्छ। लामो समयदेखि हिमाल र दुर्गम भूगोलका कारण मात्र चिनिएको मुगु अब पर्यटनसँगै कृषि सम्भावनाको जिल्लाका रूपमा पनि नयाँ परिचय बनाउँदै गएको छ। रारातालको सौन्दर्यसँगै विविध फलफूल उत्पादनको सम्भावनाले मुगुप्रतिको दृष्टिकोण विस्तार गर्ने अपेक्षा गरिएको छ। कविराज कार्की, मुगु।
कोशी प्रदेशमा सरकार पुनर्गठनको चर्चा चलिरहेका बेला सत्तारूढ नेकपा एमाले भित्र मुख्यमन्त्री फेर्ने विषयलाई लिएर आन्तरिक किचलो चुलिएको छ। पार्टीका कोशी प्रदेशका इन्चार्ज शेरधन राईले केन्द्रीय नीति र पार्टीको अध्यक्षका निर्देशन बमोजिम नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई आग्रह गर्नुभएको छ। राजीनामाको सहमति नजुटिरहेका बेला राईले प्रदेशका सबै सांसदहरूलाई छुट्टा छुट्टै भेटेर मुख्यमन्त्री कार्कीलाई हटाउनका लागि दबाव बढाएको पनि स्रोतले जनाएको छ। बेलायत भ्रमणबाट फर्किए लगतै विराटनगर पुगेर राईले सांसदहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। एमालेकै नेतृत्वमा रहेको सरकारलाई अप्ठ्यारो परिस्थितिमा ढलाएर नेतृत्व फेर्दा जनमानसमा गलत सन्देश जाने भन्दै मुख्यमन्त्री कार्कीले भने सरकार छाड्न अस्वीकार गर्नुभएको छ। कार्कीले भने आफूले राजीनामा नदिने र हटाउने भए प्रक्रियाबाट हटाउन चुनौती समेत दिनुभएको छ। पार्टी विधान अनुसार हटाउन 2/3 बहुमत चाहिने र त्यो त्यति सजिलो भने छैन। एमालेकै नेतृत्वमा रहेको सरकारलाई यस्तो परिस्थितिमा ढलाएर नेतृत्व फेर्दा जनमानसमा गलत सन्देश जाने भन्दै कार्कीले पार्टीको औपचारिक एवं संस्थागत निर्णय बिना आफूले राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ। मुख्यमन्त्री कार्कीको यो अडानकै कारण नयाँ सरकार गठन प्रक्रियामा गम्भीर संवैधानिक जटिलता उब्जिएको छ। एमाले स्रोतका अनुसार मुख्यमन्त्री कार्कीलाई हटाएर सो स्थानमा ताप्लेजुङका तिलकुमार म्याङबोलाई नयाँ मुख्यमन्त्री बनाउने आन्तरिक तयारी भइरहेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका बीचमा नयाँ सत्ता समीकरण अनुसार लुम्बिनी प्रदेशमा मन्त्री परिषद पुनर्गठनको तयारी सुरु भएको छ। दुई दलका बीचमा मन्त्रालय बाँडफाँड, मन्त्रीहरूको जिम्मेवारी र सरकारको साझा कार्ययोजनाबारे छलफल भइरहेको हो। सोमबारसम्म मन्त्री परिषद पुनर्गठन गरी सरकारलाई पूर्णता दिने तयारी गरिएको छ। यो सँगै मुख्यमन्त्रीमा भने चेतनारायण आचार्यलाई नै निरन्तरता दिने सहमति भइसकेको छ। प्रदेश सरकारको लागि केन्द्रमा एमाले र नेकपाका बीचमा सत्ता सहकार्य गर्ने सहमति भएपछि लुम्बिनी प्रदेशमा पनि एमालेको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको हो। यसअघि नेपाली कंग्रेसको समर्थनमा एमाले संसदीय दलका नेता आचार्य मुख्यमन्त्री बन्नु भएको थियो। कंग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि एमाले र नेकपाका बीचमा नयाँ सत्ता समीकरण अनुसार सरकार गठनको प्रक्रिया अघि बढेको हो। नयाँ सत्ता समीकरण बनेपछि मुख्यमन्त्री परिवर्तन हुने चर्चा चले पनि एमालेका शीर्ष नेताका बीचमा विवाद भएको छलफलले आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति भएको हो। छलफलले आफूलाई नै निरन्तरता दिने सहमति भएको मुख्यमन्त्री आचार्यले बताउँदै लुम्बिनी प्रदेशमा हाल 8वटा मन्त्रालय कायम रहेकाले सोही संरचना अनुसार सत्ता साझेदार दलहरूका बीचमा मन्त्रालय बाँडफाँड र मन्त्रीहरूको जिम्मेवारीका विषयमा छलफल भइरहेको मुख्यमन्त्री आचार्यले बताउनुभयो। अहिले 8वटा मन्त्रालय कायम रहेको र यही अनुसार सत्ता सहकार्य गर्ने गरी दलहरूसँग छलफल भएको र सोमबारसम्म टुङ्गिने पनि उहाँले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।